2072 साल वैशाख 12 गतेको भूकम्प तपाईँ हामी सबैलाई नै थाहा छ। त्यस भूकम्पमा परेर एकजना बुढी आमाको सहपरिवार एउटै ज्यान भएको थियो। आउनुहोस्, आज म यही कथा तपाईँहरूलाई सुनाउँदैछु। नमस्कार, आज म तपाईँहरूलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ। 2071 साल चैत अन्तिमतिर त्यस बुढी आमाको घरमा सम्पूर्ण घर परिवारका सदस्यहरू आएका थिए। छोरा, बुहारी, नाति नातिना। छोराहरू सहरमा आफ्ना सन्तानहरूलाई पढाउने भनेर सहर बस्ने गर्थे। नाति नातिनाको पनि पढाइ राम्रै नै थियो। काठमाडौँ बसेर पढ्ने उनीहरू गाउँमा जान भने एकदमै धेरै गाउँमा जान भने एकदमै धेरै मन गर्ने, गाउँमा बसेर त्यो बुढी आमासँग खेल्न एकदमै धेरै मन पराउने, एकदमै धेरै रमाउने गाउँमा आउन। त्यही छोराछोरीको खुसीको लागि त्यस बुढी आमाका छोरा बुहारी पनि आफ्नो सानसाना नानीहरूलाई लिएर आएका थिए। चैतको अन्तिमतिर थियो, लगातार पानी पर्न थाल्यो। नयाँ वर्षको दिन खासै रमाइलो भने भएन, झमझम पानी परिरहेको थियो। 2072 साल वैशाखको 1 गते पनि झमझम पानी परेकाले गाउँमा खासै रमाइलो भन्ने भएको थिएन। घर परिवार सँगै भएर त्यत्तिकै बसिरहे, कुरा गरेर खासै रमाइलो नभए भने आमालाई त एकदमै खुसी लागेको थियो कि आफ्ना सम्पूर्ण परिवारै आज जम्मा भएको छ भनेर। समय बित्दै गयो, पानी पर्दै पर्दै गयो। छोराको भने धेरै छुट्टी थिएन, जसरी हुन्छ चाँडै नै जानुपर्ने थियो। तर लगातार पानी परेकाले बाटो बन्द भएको थियो। बाटोमा ठुलो ठुलो पहिरो गएर बाटो अनिश्चितकालका लागि बन्द भएको थियो। त्यसै कारणले उनीहरू पनि घरमै रोकिएर बसेका थिए। उता छोरा छोरीको पढाइ पनि सुरु हुँदै थियो। त्यही कुराले छोरालाई भने अलि टेन्सन टेन्सन लागिरहेको थियो। अनि बुहारी पनि अब सहर जानुपर्छ, छोराछोरीलाई स्कुल पठाउनुपर्छ भनेर आमासँग सल्लाह गर्दै थिए। तर आमाले त भन्नुभएको थियो, यदि तेरा छोराछोरीलाई पढाउनु छ भने जा, म रोक्दिनँ, तर यस्तो पानी परिरहेको बेलामा त कहीँ नजा, यहीँ बस, पानी उग्रेपछि जाउँला। फेरि बाटोमा केही भइदिइहाल्यो भने म कसरी के गरी बाँच्नु भनेर छोरा बुहारीले सम्झाउँदै हुनुहुन्थ्यो। लगातार पानी परेकाले उनीहरू घरबाट निस्किन सकेनन्। बाटोमा गाडीहरू पनि पुरै ठप्प बन्द नै थियो। अनि 2072 साल वैशाख 11 गतेदेखि लगातार पानी पर्यो, झनै ठुलो, पुरै चारैतिर हुस्सो लागेर पानी पर्न थाल्यो। झमझम पानी परिरहेको छ। बेलुकातिर उग्रियो। छोरा बुहारी खुसी हुँदै भने, अब त पानी उग्रेला जस्तो छ, अब भोलि त हामी जानुपर्छ। त्यस्तो भनिसकेपछि आमा अब दुखी दुखी हुनुभयो। अब छोरा बुहारी नाति नातिना अब छोडेर जाने भए, फेरि मेरो एक्लै बस्ने दिन आयो भन्दै आमा चिन्ता मान्न थाल्नुभयो। छोराले आमालाई सम्झाउँदै भन्यो, आमा म कहाँ सधैँको लागि जाने हो र, म त फर्किहाल्छु नि, तपाईँ केही चिन्ता नगर्नु, म भोलि बिहानै जान्छु। तर पनि त्यस्तो भन्दा पनि अब भोलिपल्ट उनीहरू सहर जाने तर्फ गर्दै थिए। पानी भने झमझम परिरहेको थियो। उनीहरूले गाडी कति बेला आउँछ भनेर सोधखोज गर्न थाले। बाटो बिग्रिएकाले बाटो बनाउँदै बनाउँदै आउनलाई निकै टाइम लाग्छ, तपाईँहरू बस्दै गर्नुहोस् भनेर घरमा बसिरहेका थिए। निकै नै ढिलो हुन्छ होला भनेर उनीहरूले अब दिउँसोको खाना खाने बेला भयो। त्यो बेला पनि पानी सिमसिम सिमसिम परेको थियो। चारैतिर हुस्सो लागेर केही नदेख्ने भएको थियो। सबै त्यो कुहिरोले वरिपरिको घरहरू पनि छेकिरहेको थियो। वल्लो घर पल्लो घर देख्न पनि साह्रै मुस्किल पर्ने वातावरण भइरहेको थियो। त्यो अवस्थामा उनीहरू भित्र पसेर अब खाना खाने निर्णय गर्छन्। अनि आमाले खाना पस्किनुहुन्छ।
छोरा, बुहारी, नाति नातिना एक ठाउँ बस्छन् र बुहारीले सबैलाई खाना राख्नुहुन्छ र त्यतिकैमा खाना राख्ने क्रममा अचानक जमिन हल्लिन थाल्छ। के भयो कसो भयो भनेर उनीहरू छटपटाउन थाल्छन्। यताउता उभिएर हेर्छन्। छोराले आफ्नो छोरालाई नै सम्हाल्छ र बुहारीले आफ्नो छोरीलाई। तर आमा भने त्यतिकै हातमा डाडु बोकेर बसिरहनु भएको छ। के गर्ने कसो गर्ने केही थाहा छैन। आमाले हत्त नपत्त भन्नुहुन्छ, भूकम्प आए जस्तो छ, बाहिर निस्क। त्यस्तो भनिसकेपछि छोरा बुहारी आत्तिँदै छोरा छोरीलाई टपक्क टिपेर बाहिर जान खोज्छन्। तर भने घरको अगाडिपट्टिको ढोका गमराङ गुमरुङ ढल्छ। उनीहरू बाहिर निस्किन कतैबाट पनि सक्दैनन्। नसकेपछि उनीहरू कराउन थाल्छन् त्यहीँभित्र, बचाऊ बचाऊ भन्छन्, कसैले सुन्दैनन्, किनकि घर ढलेर कतैबाट पनि बाहिर निस्किने बाटै थिएन। छोराले कैयौँ प्रयास गर्छ बाहिर निस्किनलाई, घरका भित्ताहरू फुटाउन खोज्छ तर सक्दैन। ससाना पराकम्प आउँदा आउँदै त्यो घर भने पुरै भत्किन्छ र उनीहरू सबैलाई पुर्छ। अब उता गाउँलेहरू भने को कसका घरहरू ढले भनेर केही समयपछि दायाँ बायाँ हेर्दै हेर्दै वल्लो घर पल्लो घर मासतिर तलतिर हेर्दै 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 अगाडि बढ्दै जान्छन्। त्यतिकैमा गाउँलेहरू त्यो बुढी आमाको घरमा पनि आइपुग्छन्। आइपुगेपछि अब के भयो, यहाँ को के क्षति भयो त भनेर फोटा खिच्ने कसैले कसैले के गर्ने गर्न थाल्छन्। तर त्यहाँ सम्पूर्ण परिवारलाई पुरेको छ भन्ने कसैलाई पनि थाहा थिएन। उनीहरूले सोचेका थिए कि सहरबाट छोरा आएको, आमालाई पनि सहरमै लिएर गयो होला। त्यही सोचेर उनीहरूले त्यो घरको वास्ता खोजी केही गरेनन्। बिचरा त्यो बुढी आमाको पनि घर भूकम्पले पुरेछ भनेर खबर पठाइदिनुपर्छ भन्ने सोचले उनीहरू अर्को घरतिर तर्फ लागे। बिस्तारै बिस्तारै समय बित्दै गयो। 12, 13 र 13 गते पनि भूकम्प आयो। त्यसपछि गाउँलेहरू सतर्क भएर बारीको पाटामा छाप्रो बनाएर बस्न थाले। बिस्तारै बस्दै बस्दै गयो। अनि त्यो बुढी आमाको घर नजिकैका घरहरूलाई केही गन्ध आउन थाल्यो, एकदमै कुहिएको जस्तो, सिनो जस्तो गन्ध आउन थाल्यो। र त्यो घरको मान्छेहरूले अब गाउँलेहरूलाई भन्न थाले, त्यो बुढी आमाको घरबाट एकदमै नराम्रो खालको सिनो जस्तो गन्ध आउन थाल्यो, अब के गर्ने होला, त्यहाँ कतै त्यो बुढी आमा पो पुरेर मरेकी छैनन्। यस्तै यस्तै कुराहरू गर्न थालेपछि अब गाउँलेहरूले पनि अब के हो कसो हो भनेर खोज तलास गर्नुपर्छ भनेर स्थानीय प्रहरीहरूलाई बोलाएर कतै यहाँ मान्छे पो छ कि भनेर खोज तलास गर्न थाल्छन्। त्यहाँ खनेर घरको त्यो ढुङ्गा माटो पन्साएर खोज्दै जाँदा खोज्दै जाँदा त्यहाँ छोराको लास भेटिन्छ। त्यसपछि यहाँ त मान्छेहरू रहेछन् भनेर खोज्दै खोज्दै जान्छन्। खोज्दै जाँदा खोज्दै जाँदा छोरा, नाति नातिना र ती बुढी आमालाई निकाल्छन् र गाउँलेहरूले सोध्छन् कि बुहारी त माइतमै पो बसेको थियो कि छैन होला भन्ने सोच गरेर उसको भने वास्ता खोजी केही गरिँदैन। त्यत्तिकैमा त्यो घरलाई त्यहीँ छोडेर त्यो गाउँलेहरूले उनीहरूको परम्परा अनुसार त्यो जति लासहरू त्यो घरबाट झिकेका थिए त्यो लासहरूलाई चाहिँ जलाइन्छ। आफ्ना आफन्तहरूलाई अब कसैले भनेर दागबत्ती दिन्छ र दाहक्रिया सबै परम्परा अनुसारै गरिन्छ। अनि बिस्तारै बिस्तारै समय बित्दै जान्छ। तर पनि त्यो घरमा भने सिनो गनाइरहन्छ। वैशाख 29 गतेको भूकम्पपछि बिस्तारै बिस्तारै त्यो सिनो पनि हटाउँदै हट्दै हट्दै जान्छ, गनाउन कम कम हुँदै जान्छ। त्यसपछि गाउँलेहरू त्यही घरको बाटो हुँदै हिँड्ने क्रम पनि बढ्दै जान्छ। बिस्तारै बिस्तारै त्यो घरको बाटो हुँदै हिँड्ने बाटो भइसकेपछि गाउँघरमा घर बनाउने लहर चल्छ। उता स्थानीय सरकारले राहत दिने, यता कसले राहत दिने, त्यो क्रममा घरहरू पनि बन्दै जान्छ।
त्यो बुढी आमाको भन्दा माथिल्लोपट्टिको एकजना दाई हुनुहुन्थ्यो, नरेश दाई। नरेश दाई चाहिँ डकर्मी काम गर्न सिक्नुभयो। त्यो सरकारले नै भूकम्परहित घर बनाउनको लागि तालिम दिएको थियो र त्यो तालिम चाहिँ त्यो दाई नरेश दाईले पनि सिक्नुभयो र दाईले काम गर्न जाने ठाउँ चाहिँ त्यही बुढी आमाको घरको आँगनबाट जानुपर्ने थियो। र त्यो घरमा चाहिँ दाईले कहिलेकाहीँ अनौठो अनौठो आवाजहरू सुन्ने रे, कहिले तर्साएको हो कि जस्तो पनि लाग्ने रे। त्यति बेला घर बनाउने चलन कस्तो थियो भनेदेखि त्यो गाह्रो लाउँदै जाने लाउँदै जाने, जब डिपिसी हुन्छ नि त्यो बेलामा चाहिँ एकदमै ठुलो पार्टी दिने गाउँलेहरू सबैलाई, जहाँ चाहिँ काम गरेर आएका छन् तिनीहरू सबैलाई को कोले के के खान्छ त्यो सबै फ्री, त्यस्तो थियो। अनि दाई पनि अलिअलि खाने रक्सी र रक्सी खाएर मातेर आउनुभएछ। मातेर आउने क्रममा त्यही बुढी आमाको घरको बाटो आउँदै गर्दा आउँदै गर्दा त्यहाँ चाहिँ एउटा मान्छेको भिड देख्नुभएछ। दाइ त्यो भिड देखेर यहाँ के भएछ यो आमैको घरमा भनेर साँझ साँझ परिसकेको बेला त्यो आमैको घरको आँगनतिर लम्किनु भयो। तर दाइ जब त्यो आँगनको छेउमा पुग्नुभयो त्यहाँ पुग्दा कोही पनि थिएन। दाइलाई आफैलाई अचम्म लाग्यो, कतै मैले यो रक्सी खाएर पो यहाँ मान्छेहरू देखेको होइन। दाइले यो कुरा मनमा खेलाउँदै खेलाउँदै घरमा जानुभयो र नरेश दाइले आफ्नो श्रीमतीलाई भन्नुभयो, खाना खाइसकेर अब सुत्ने बेलामा चाहिँ श्रीमतीलाई आज मैले यस्तो यस्तो देखेँ, त्यहाँ मान्छेहरू थिए। र उहाँको बुढीले भन्नुभयो कि मासला घर दाइले पनि भनेको त्यहाँ त तर्साउँछ अरे, कतै तपाईँलाई पनि तर्साएको पो हो कि भनेर त्यो कुराहरू गर्नुभयो होइन। गरिसकेपछि अनि त्यसरी कुरा गर्दै जाँदा गर्दै जाँदा अनि दाइले पनि अचम्म लाग्यो, मलाई साँच्चीकै तर्साएको पो हो कि। अनि दाइ त्यो घरको डिपिसी गरेर आउनुभएको थियो र 2-3 दिनपछि फेरि गाह्रो लाउनलाई जानुभयो। गाह्रो लाउनलाई गइसकेपछि दाइलाई मनमा कता कतै तर्साउने पो हो कि भनेर डर लागिरहेको थियो। तर पनि दाइ त्यहाँबाटै जानुपर्ने, अरू बाटै थिएन, त्यहीँबाट जानुभयो। डराउँदै डराउँदै जानुभयो अनि काम गर्दै जानुभयो, काम गर्दै जानुभयो। साँझ पख फर्किँदा फेरि दाइले त्यही 4-5 जनाको समूह जहाँ कुरा गरिरहेको जस्तो देख्नुभयो। दाइ आँगनको छेउमा जानुभयो, तर पनि त्यो दृश्य भने हटेन। दाइ त्यहाँबाट हेरिरहनु भएको छ त्यही बुढी आमाको आँगनमा। तर त्यहाँबाट हेरिरहँदा दाइको आँखा त्यहाँको मान्छेहरूमध्ये एकजनामा गयो, जसको आँखा एकदमै रातो थियो। झट्ट हेर्दा त्यो बुढी आमाको बुहारी जस्तो देखिन्थ्यो। दाइलाई निकै नै डर लाग्यो। त्यसपछि दाइ त्यहाँबाट भाग्न खोज्नुभयो। भाग्न खोजिसकेपछि दाइको पछाडि पछाडि कसरी पछ्याइरहेको हो कि जस्तो पनि दाइलाई महसुस हुन थाल्यो। दाइ दौडिरहनु भयो, अगाडि जानुभयो जानुभयो, हस्याङ पस्याङ गर्दै घरमा पुग्नुभयो। र दाइको बुढीले सोध्नुभयो, के भयो तपाईँलाई, किन आत्तिँदै आउनुभएको? दाइले अत्मनबाट भन्नुभयो, मैले त त्यो बुढी आमाको घरमा बुढी आमाको बुहारीलाई देखेँ, कतै ऊ पनि पुरेर पो मरेको थियो कि। त्यो कुरा भने उहाँको पत्नीले स्वीकार गर्नु भएन। होइन, तपाईँलाई त्यस्तो लाग्यो होला, तर्साएको त होला, मैले माने, तर तपाईँले मान्छे भन्ने देख्नु भएको छैन, तपाईँको भ्रम होला, तपाईँलाई डर लागेर तपाईँले कतै त्यही त देख्नु भएको होइन भनेर अब सम्झाइ बुझाइ गरेर दाइले पनि अब आफूलाई स्वीकार गर्नुभयो कि मैले मेरो भ्रम हो भन्ने। अनि दाइ बिस्तारै अब दिनौँ काममा जान थाल्नुभयो। बिस्तारै दाइले सुरु गर्नुभएको त्यो घर पनि अब अन्तिम चरणमा पुगेको थियो र लास्ट डिपिसी त्यो सकेर दाइ फर्किनु हुँदै थियो। अचानक त्यो घरमा पुगेपछि चिच्याएको आवाज आउन थाल्यो, चिच्याएको आवाज आउन थाल्यो, मान्छे रोइरहेको आवाज आउन थाल्यो, कतै घर भत्किएको जस्तो गमराङ गुमरुङ त्यो ढुङ्गाहरू खसेको आवाज आउन थाल्यो। दाइलाई झनै डर लाग्न थाल्यो, के भयो कसो भयो भन्ने लाग्यो। दाइ अगाडि बढ्दै जानुभयो, त्यही बाटो, त्यही आमाको घर, त्यही बुढी आमाको घर, अगाडि बढ्दै जानुभयो। दाइ त्यो घरतिर डराई डराई हेर्न थाल्नुभयो। त्यो घरको एउटा कुनोपट्टि फेरि त्यही 5 जना मान्छे एक आपसमा कुरा गरिरहेको देख्नुभयो। त्यसपछि दाइलाई निकै नै डर लाग्यो। दाइको सास फुल्न थाल्यो, शरीर काम्न थाल्यो।
दाइको कानको छेउबाट पसिना आउन थाल्यो। त्यसपछि त दाइ त्यहाँबाट दौडिनु भयो। दाइ जति अगाडि कुद्नुहुन्छ त्यति नै पछाडि ताने जस्तो दाइलाई फिल हुन थाल्यो। दाइ कराउँदै कराउँदै अगाडि बढ्दै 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 जानुभयो। फेरि पनि हस्याङ पस्याङ गर्दै दौडिँदै घर पुग्नुभयो। घर पुगिसकेपछि उहाँको पत्नीले भन्नुभयो, के भयो तपाईँलाई भनेर सोद्धाखेरि दाइ केही बोल्न सक्नु भएन। दाइको बोली अड्की अड्की बोलिरहनु भएको थियो। सकि नसकी बोल्ने कोसिस गर्नुभएको थियो, तर पनि बोली भने प्रष्ट रूपमा आइरहेको थिएन। दाइ निकै आत्तिनु भएको थियो। दाइको श्रीमतीले दाइलाई भन्नुभयो, तपाईँ रेस्ट गर्नुहोस्, केही बेरमा बोल्नुहोस्। दाइ त्यही पनि आत्तिएर केही बोल्न केही गर्न सक्नु भएन। दाइको हात गोडा भने लालाक लुलुक भइसकेको थियो। दाइ त्यस दिन केही नखाइकन सुत्नुभयो र भोलिपल्ट उठेर श्रीमतीलाई भन्नुभयो, मलाई यसरी तर्सायो, त्यो बुढी आमाको घरमा त साँच्चीकै भूत छ भनेर सबै कुरा भन्नुभयो। आफूले के के भोग्नुभयो त्यो सबै भनिसकेपछि त्यो गाउँलेहरूलाई पनि भन्नुभयो। दाइ त्यो दिनदेखि बिरामी पर्दै पर्दै जानुभयो। बिरामी परिसकेपछि गाउँलेहरूले पनि पत्याउने नै भए। अनि पत्याइसकेपछि अब के गर्ने कसो गर्ने भनेर त्यो घरलाई फेरि पनि खन्ने क्रम गरियो, खन्ने काम गरियो। त्यही क्रममा चाहिँ एउटा कङ्काल भेट्यो। त्यो चाहिँ 2-3 महिना अगाडिको लास जहाँ माटोमा थियो। अनि त्यो चाहिँ एकदमै गनाइरहेको अझै पनि। अनि त्यो लासलाई झिकेपछि हेर्दा उसकै बुहारी त्यो लासलाई पनि अब उसको माइतीपट्टि फोन गरेर कसरी कसरी त्यहाँको उहाँको माइतीलाई बोलाएर त्यो लासको पनि अब काज क्रिया गरियो होइन, गरियो। अनि त्यहाँको एकजना तान्त्रिक हुनुहुँदो रहेछ र त्यो तान्त्रिकले त्यहाँ पूजा गरेर धामी बसेर त्यहाँका आत्माहरूलाई चाहिँ टाढा बनायो। त्यसपछि बिस्तारै बिस्तारै त्यो गाउँमा भने तर्साउन छोड्यो।